प्रभात, यो सीआईएन को साझा खबर हो। सिर्जना बरालसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ।
देशभरिका सामुदायिक रेडियोबाट एकैसाथ प्रसारण भइरहेको साझा खबर cinnetwork.org र मोबाइल एप अकोराब CIN बाट पनि सुन्न सकिन्छ।
आज 2075 साल साउन 4 गते शुक्रबार, जुलाई 20 तारिक सन् 2018, नेपाल सम्बत 1138 आषाढ शुक्ल पक्षको अष्टमी तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
पेचिलो बन्दै चिकित्सा शिक्षा विधेयक, नागरिकको स्वास्थ्य प्रभावित, संसद अवरुद्ध, डाक्टर केसीलाई काठमाडौँ ल्याइयो, उपचार र वार्ता सँगै अघि बढाउने सरकारको प्रतिबद्धता।
पदयात्री पर्यटकलाई जबरजस्ती बिरामी बनाएर लाखौं ठगी, कर्मचारी नेता सधैँ आकर्षक अड्डामा, स्थानीय तहमा बैंक पुर्याउने नीति, कार्यकर्तालाई जागिर नदिए शाखा खोल्न अवरोध।
विपन्नका लागि दिइने जनता आवास घर गुणस्तरहीन, द्वन्द्व पीडितका 60,000 उजुरी, 2500 मात्रै छानबिन। पूर्वका किसानको अरबौंको गोलबेडा बारीमा कुहिँदै सडकमा पोखेर विरोध।
ब्रेक्जिट विवादले बेलायतमा राजनैतिक संकट बढ्दै, पाकिस्तानमा 20,000 मतदान केन्द्र संवेदनशील, भारतका पूर्व अर्थमन्त्री पी चिदम्बरमलाई भ्रष्टाचारको अभियोग।
र महिला राष्ट्रिय फुटबलको उपाधि काठमाडौँलाई, नेपाली राष्ट्रिय फुटबल टिमले थाइल्याण्डसँग मैत्रीपूर्ण खेल खेल्ने।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
आज काठमाडौँबाट प्रकाशित भएका पत्र पत्रिकाहरूले डाक्टर गोविन्द केसीको अनसन, सरकारले काठमाडौँ ल्याएको प्रसंग र त्योसँग जोडिएका स्वास्थ्य सेवा प्रभावितका प्रसंगलाई प्राथमिकताका साथ छापेका छन्। अधिकांश दैनिक सबैजसो पत्र पत्रिकाहरू डाक्टर गोविन्द केसीको समर्थनमा देखिएका छन् र त्यो बाहेक अरू खबरहरू पत्र पत्रिकाहरूका भित्री पृष्ठमा छापिएका छन्। सबभन्दा पहिले चिकित्सा शिक्षा विधेयककै प्रसंग।
जुम्लामा आमरण अनसनरत डाक्टर गोविन्द केसीलाई सरकारले बल प्रयोग गरी सेनाको हेलिकप्टरबाट काठमाडौँ लगेको छ। 20 दिनदेखि अनसनमा रहनुभएका डाक्टर केसी भने माग पूरा नहुँदासम्म काठमाडौँ नजाने अडानमा रहनु भएको थियो। केसी समर्थकले काठमाडौँबाट गएको टोलीलाई अनसन स्थलमा छिर्न नदिएपछि प्रहरीले बल प्रयोग गरेको थियो। अनसन स्थलमा बिहिबार दोहोरो झडप मात्र भएन, प्रहरीले अस्पतालभित्रै गोली चलाएको थियो। अवस्था तनावग्रस्त बनेपछि डाक्टर केसी लचिलो बन्दै काठमाडौँ जान राजी हुनुभएको थियो। बिहान करिब 9:30 बजे सेनाको हेलिकप्टरबाट जुम्ला पुगेको थियो र 4 बजे मात्रै काठमाडौँ ल्याइएको थियो। शान्तिमाया खत्रीको रिपोर्ट।
कर्णाली प्रदेशका मुख्यमन्त्री सहितको टोलीले अनसनरत डाक्टर केसीलाई भेट्न खोजेको थियो, तर केसीका समर्थकहरूले नारा लगाउँदै विरोधमा उत्रिए। मुख्यमन्त्री शाही र कर्णाली प्रदेशका कानून मन्त्री नरेश भण्डारी डाक्टर केसीलाई नभेटी फर्किए लगतै केसीका समर्थकमाथि प्रहरीले लाठीचार्ज गर्नुको साथै अश्रु ग्यास हान्न सुरु गर्यो। झडपमा 10 जना विद्यार्थी र स्वास्थ्यकर्मी घाइते भएका छन्। अस्पताल परिसरमै भएको झडपको क्रममा गोली लागेर प्रहरी जवान कमल आचार्य घाइते हुनुभएको छ। उहाँको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। प्रहरीकै गोली लागेको शंका गरिए पनि प्रहरीले भने आफ्नो गोलीबाट घाइते नभएको दावी गरेको छ। अनसन स्थानमा प्रहरीले बल प्रयोग गरेपछि डाक्टर केसीले आफू बाध्य भएर काठमाडौँ जानु पर्यो पनि आफ्ना माग पूरा नहुन्जेलसम्म अनसन जारी राख्ने बताउनुभयो।
जबसम्म माग पूरा हुँदैन तबसम्म म जहाँ भए पनि मेरो सत्याग्रह जारी रहन्छ।
डाक्टर केसीलाई जुम्लाको नेपाली सेनाको ब्यारेकमा अवतरण गरेको हेलिकप्टरमा राखी सुर्खेत हुँदै काठमाडौँ लगिएको हो। शान्तिमाया खत्री, CIN radio खुला आकाश, जुम्ला।
काठमाडौँ ल्याइएका डाक्टर केसीलाई क्लान्त मुद्रामा शिक्षण अस्पतालको गणेशमान भवनको पुरानै अनसन स्थलमा राखिएको छ। उहाँले आईसीयूमा बस्न अस्वीकार गरेपछि पुरानै अनसन स्थलमा राखिएको हो। उहाँको अनसनका कारण हिजो स्वास्थ्य सेवा पनि प्रभावित भएको छ। चिकित्सकहरूले सम्पूर्ण स्वास्थ्य सेवा समेत प्रभावित गरेका थिए। चिकित्सकको आन्दोलनका कारण अस्पताल बन्द हुँदा लाखौं बिरामी समेत प्रभावित भएका थिए। हिजो वीर अस्पतालमा मात्रै उपचार गर्न पुगेकाहरूको अवस्था झन तनावग्रस्त थियो। स्नेहा कर्णको रिपोर्ट।
रौतहटका जयनारायण महतोको खुट्टामा समस्या भएपछि 15 दिन अघि वीर अस्पतालमा अपरेसन भएको थियो। डाक्टरले बोलाएका थिए। खुट्टामा राखेको पाइप हातमा झुन्ड्याउँदै सहयोगीको सहारामा महतो अस्पताल पुग्नुभयो, तर अस्पतालले हेर्न मानेनन्। अब के गर्ने? महतो समस्यामा हुनुहुन्छ।
आज पनि ओपिडीमा बोलाएको त्यो सर्जरीको डाक्टरले अब यतैतिर बन्दैछ, अब के गर्छ, 40,000 जति भयो।
अल्सरको अपरेसन अथवा शल्यक्रियापछि नियमित जाँचका लागि ललितपुर गोदावरीबाट सरस्वती कुँवरलाई पनि बोलाइएको थियो। औषधि सकिएको छ, तर औषधि पनि डाक्टरले लेख्न मानेनन्।
गोविन्द केसी डाक्टरको अनसन बसेको छ, उसो लागि बन्द भनेर भने। अनि फेरि हामी पनि त उपचारको लागि आएको, आज बोलाएको भने मलाई दुखिरहेको छ पेटमा, औषधि पनि लेख्नु पर्यो।
दार्चुलाको क्यान्सरका बिरामीलाई खुट्टा काट्नुपर्ने भन्दै आजै अपरेसनको लागि बोलाइएको थियो। अपरेसन अघि ओपीडीमा चेक जाँच गर्नुपर्ने भनिएको छ। बिरामी आफैले उपचार गर्ने हैसियत नभएपछि नेपाली साझा मञ्चले अस्पताल पुर्याएको थियो, तर काट्नुपर्ने खुट्टा बोकेरै बस्नुपर्ने अवस्था रहेको अधिकारकर्मी शारदा भूषालले जानकारी दिनुभयो।
आज बिरामीको अपरेसन छ, आज बिहिबार डाक्टरले चाहिँ सिटिभिएस गर्ने र अपरेसन गर्ने भनेर लेखिदिनु भएको छ। 5 बजेदेखि लाइनमा थियो। दुई पटक ट्रमा सेन्टरले वीर हस्पिटललाई रिफर गर्यो, वीर हस्पिटलले बिरामी लिन मानेन।
अति गम्भीरदेखि सामान्य चेक जाँचका लागि राजधानीका अस्पतालमा पुगेका कैयौं बिरामीहरू डाक्टरको आन्दोलनका कारण अन्यलमा थिए। दुर्गमबाट उपचार गर्न आएकाहरूलाई थप खर्च बढ्ने चिन्तामा देखिन्थे।
श्रीमतीलाई पाटेहरूको समस्याले पनि 8 बजे आया, यहाँ बुन्दैछ पनि।
अब त डाक्टर न हडताल नखुलेपछि त बस्नुपर्छ।
स्वास्थ्य सेवालाई संविधानको मौलिक हकमा राखिएको छ। स्वास्थ्य सेवामा हडताल गरे जागिरबाट बर्खास्त सहितको कानूनी कार्यवाहीको व्यवस्था पनि गरिएको छ। तर चिकित्सकहरूको हडतालका कारण 1 लाख भन्दा बढी नागरिक उपचार पाउनबाट वञ्चित भएका छन्। स्नेहा कर्ण, CIN, Kathmandu.
सरकारले डाक्टर केसीसँग वार्ता सँगै जारी राख्ने र उपचार पनि सँगै गर्ने प्रतिबद्धता जनाएको छ। स्वास्थ्य मन्त्री उपेन्द्र यादवले माग पूरा गर्नुपर्ने अवस्था छ र कतिपय माग पूरा गर्न नसकिने अवस्था रहेको पनि बताउनुभयो। उहाँले केसीको स्वास्थ्य उपचार पहिलो प्राथमिकताको विषय भएको र केसीलाई काठमाडौँ ल्याइएपछि अब वार्ता र उपचार सँगै अघि बढाउने बताउनुभयो। नेपाली कांग्रेसले भने संसद अवरुद्ध गरेको छ। चिकित्सा शिक्षा विधेयक संसदमा प्रस्तुत भए विरोध गर्ने प्रमुख प्रतिपक्षी दल कांग्रेसको अडानपछि हिजो बैठक सूचना टाँस गरेर स्थगित भएको छ। हिजोको प्रतिनिधि सभा चिकित्सा शिक्षा विधेयक प्रस्तुत गर्ने सम्भावित कार्यसूची सचिवालयले तयार पारेको थियो, तर कांग्रेसको अवरोध कायम रहे पनि पछि त्यो कार्यसूचीबाट हटाइएको थियो, तर कांग्रेसले मानेन। संसद बैठक स्थगित भयो। आजका पत्र पत्रिकाहरूले खबर छापेका छन्। प्रमुख प्रतिपक्षी कांग्रेसले प्राध्यापक डाक्टर केसीको माग सहितका विषयमा सरकार विरुद्ध मोर्चाबन्दीको प्रयास पनि थालेको छ। नयाँ पत्रिका दैनिकमा खबर छ।
पदयात्री पर्यटकलाई बिरामी बनाएर फेक रेस्क्यू गर्दै प्रति पर्यटक $50,000 सम्म बीमा कम्पनी हुँदै पुनर्बीमा कम्पनीबाट असुल गर्ने गरेको रहस्य खुलेको छ। लामो समयदेखि trekking company, guide rescue company, helicopter company र अस्पतालको मिलेमतोमा फेक रेस्क्यूको ठूलो धन्दा मार्फत नेपाल आउने पर्यटकलाई प्रयोग गरेर रकम असुल्ने गरेको पाइएको हो, जसबाट आउने ठूलो रकम भागबण्डा हुने गरेको छ। नेपालमा झण्डै 2 लाख पर्यटकहरू पदयात्रामा आउने गरेका छन्, जसमा 50,000 भन्दा बढी पर्यटक उच्च भागमा पदयात्राका लागि जाने गरेका छन्। नेपालमा झण्डै 2,000 ट्रेकिङ कम्पनीहरू सञ्चालनमा रहेका छन्। फेक रेस्क्यूको नाममा ठगी धन्दा आजको कारोबार दैनिकमा केदार दाहालले खबर लेख्नु भएको छ।
सरकारले बैंकहरूलाई ग्रामीण क्षेत्रमा जान दबाब दिइरहेका बेला राजनीतिक दलका स्थानीय नेताले आफ्ना कार्यकर्तालाई जागिर नदिएसम्म शाखा खोल्न नदिनेसम्मको अवरोध गरिरहेका छन्। शाखा खोल्न अवरोध गरेपछि स्थानीय तहमा बैंक खुल्न समस्या भएको छ। वाणिज्य बैंकका उच्च अधिकारीहरूले सरकारको निर्देशन अनुसार स्थानीय तहमा शाखा खोल्न जाँदा राजनीतिक दलहरूले कार्यकर्तालाई जागिरमा लगाउने विषय उठाएर शाखा खोल्न नदिएको बताएका छन्। 753 मध्ये 556मा शाखा खोल्न सहज छ, बाँकी 65 स्थानीय तहमा यसै कारण शाखा खोल्न नसकिने अवस्था देखिएको डेपुटी गभर्नरले बताउनु भएको छ। आजको नागरिक दैनिकले खबर छापेको छ।
विपन्न एवं दलित समुदायका लागि जनता आवास कार्यक्रम अन्तर्गत निर्माणाधीन घर गुणस्तरहीन रहेको फेला परेको छ। जस्ताले छाएर दुई कोठे घर बनाउने काम वर्ष दिन बित्न लाग्दा समेत पूरा भएको छैन। निर्माणाधीन अवस्थामै घरका पर्खाल चर्किसकेका छन्। इँटा जोड्न प्रयोग भएको सिमेन्ट र बालुवाको मसला भर्न झर्न थालेको छ। आधा घर बनाएर गएको 10 महिना बितिसके पनि कोही फर्केर नआएको बरहथवा नगरपालिका 15 सर्लाहीले जनाएका छन् र घर परिवारहरू भने चिन्तित भएका छन्। जनता आवासका घर गुणस्तरहीन आजको नागरिक दैनिकमा टंक छेत्रीले खबर लेख्नु भएको छ।
सरकारी घोषणा अनुसार बजेट व्यवस्था नभएपछि 51 जिल्लामा गरिब घर परिवारको सर्वेक्षण र परिचय पत्र वितरण कार्यक्रम प्रभावित भएको छ। सरकारले ती जिल्लामा 2 वर्षभित्र गरिब परिचय पत्र वितरण कार्यक्रम अघि सारेको थियो। आर्थिक वर्ष 2075-76 को बजेट मार्फत 2 वर्षभित्र 51 जिल्लामा गरिब सर्वेक्षण सम्पन्न गरी परिचय पत्र वितरण गर्ने घोषणा गरिएको थियो। त्यसका लागि 63 करोड 73 लाख बजेट विनियोजन गरिएको छ, तर गरिब घर परिवारलाई परिचय पुर्याउन सकस देखिएको छ। गैर गरिब 8,32,086 रहेका छन् र जम्मा गरिब 3,91,831 रहेका छन्। 26 जिल्लाको तथ्याङ्कमा आजको अन्नपूर्ण पोस्ट दैनिकले खबर छापेको छ।
द्वन्द्वकालीन र गम्भीर मानवाधिकार हननका घटनाका दोषीमाथि कारवाहीका लागि छानबिन गर्न बनेको सत्य निरूपण तथा मेलमिलाप आयोगको अनुसन्धानमै अल्मलिएको छ। छानबिन कसरी गर्ने भन्ने टुङ्गो लगाउन नसक्दा अधिकांश उजुरीको अनुसन्धान समेत हुन सकेको छैन। सातै प्रदेशबाट 60,316 उजुरी संकलन भएकोमा 2,607 को उजुरीको मात्रै विस्तृत अनुसन्धान पूरा भएको छ। द्वन्द्व पीड़ितका 60,000 उजुरी 2,500 मात्रै छानबिन आजको नयाँ पत्रिका दैनिकमा निराजन पौडेलले खबर लेख्नु भएको छ।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा अनुशासन पालना नगर्ने लाखौं कर्मचारीलाई कारबाही हुँदै।
ढिलो चाँडो कारवाही चाहिँ भएर आइरहेको हुन्छ, हामीलाई जानकारी गराइरहनु भएको हुन्छ। अब हामी फिल्डमा जाँदाखेरि टुर मुकामबाटै हामी कारवाही गर्न आदेश दिन्छौँ।
पूर्वका किसानको अर्बौंको गोलभेडा बारीमा कुहिँदै सड़कमा पोखेर विरोध, ब्रेक्जिट विवादले बेलायतमा राजनैतिक संकट बढ्दै लगायतका खबर बाँकी नै छन्। साझा खबर सुन्दै गर्नुहोला।
हरिबहादुर र मदनबहादुरको कथा। हरिबहादुर र मदनबहादुरको गाउँ सोनपुर। यहाँ एउटा ठूलो आयोजना बन्ने भयो। हरिबहादुर र मदनबहादुर दुवैजनाको जग्गा अधिग्रहण हुने भयो। हरिबहादुर दाई, तपाईँको जग्गा पनि जाने भयो अरे होइन?
त्यसै जान्छ, मैले दिए पो जान्छ। पुर्खाले त्यत्रो दुःख गरेर जोडेको यस्तो राम्रो ठाउँ छोडेर जान्छु म? हुँदैन, जग्गा त म दिँदै दिन्न, दिँदै दिन्न।
अनि मदनबहादुर दाई?
पहिले बाटो खन्दा पनि त हामीले त्यत्रो जग्गा दियौँ नि, सुविधाकै लागि त दियौँ। बाटो आयो, अहिले हामीले कति सुविधा पायौँ। एक गिलास चिया बेच्नु त पाइयो, गाडी चल्यो, तपाईँ आउनुभयो, विकास त हुनै पर्यो नि।
विकास निर्माणका लागि स्थानीय सहयोगको आवश्यकता। यो सामग्री लगानी बोर्डको कार्यालयले उत्पादन गरेको हो।
महिला मैत्री समावेशी ठुलो स्वरूप देशैभरि फैलिएको युवा परिषद बिना ब्याज ऋण दिने उद्यम विकासमा युवा विचार मन्थन गराई देशमा लगाउने हो। युवा नमुना गाउँ नगर हामीले बनाउने हो। युवा परिषद युवालाई सघाउन सुन्दर शान्त नेपाल भनी विश्वलाई चिनाउन, सुन्दर शान्त नेपाल भनी विश्वलाई चिनाउन। समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय अभियानमा स्वस्थ, कर्मठ र उद्यमी युवा, राष्ट्रिय युवा परिषद।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINnetwork.org र मोबाइल एप अकोराब CIN बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। कर्मचारीको हकका नाममा खोलिएका ट्रेड युनियनका कर्मचारी नेताहरू पहुँच र प्रभावका भरमा सधैँ कमाउ अड्डामा पदस्थापन हुने गरेका छन्। दलसँग निकट ट्रेड युनियन र आधिकारिक ट्रेड युनियनमा आबद्ध अधिकांश पदाधिकारी लामो समयदेखि आकर्षक कार्यालयमा कार्यरत छन्। त्यहाँ पनि उनीहरूले खासै काम गर्दैनन्। अर्थ मन्त्रालय, गृह मन्त्रालय, वैदेशिक रोजगार विभाग, मालपोत कार्यालय, सडक विभाग, यातायात व्यवस्था जस्ता कार्यालयमा ट्रेड युनियनका नेताहरूको सरुवा मिल्ने गरेको छ। ती कार्यालयलाई निजामती कर्मचारी आकर्षक भन्सार बन्छन्। त्यस्ता कार्यालयमा सरुवा हुन दलका नेता र मन्त्रीसम्मको पहुँच प्रभाव चाहिन्छ। आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्यप्रसाद ढकाल लामो समयदेखि गृह मन्त्रालयमै कार्यरत रहिरहनु भएको छ। कर्मचारी नेता सधैँ आकर्षक अड्डामा। आजको नागरिक दैनिकमा भुवन शर्माले खबर लेख्नु भएको छ।
काठमाडौँ उपत्यकामा बाहिरी चक्रपथ निर्माणको चर्चा हुन थालेको वर्षौं बितिसके पनि अझै निर्माण शुरू हुन सकेको छैन। पछिल्लो समय विभागीय मन्त्रीले नै बाहिरी चक्रपथ निर्माण रोक्नु भएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले चक्रपथ निर्माण सम्बन्धी सबै विवरण मन्त्रालय पठाएको अवस्थामा शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले निर्माण प्रक्रियामा थप छलफल गरी निर्णय लिनुपर्ने भन्दै प्रक्रिया रोक्नु भएको हो। मन्त्रीकै अग्राईले रोकियो बाहिरी चक्रपथ निर्माण। आजको अन्नपूर्ण दैनिकमा राजु बास्कोटाले खबर लेख्नु भएको छ।
उत्पादन गरेको गोलभेडाले उचित मूल्य र बजार नपाएपछि पूर्वी नेपालका किसानहरूलाई समस्या भएको छ। अरबौंको गोलभेडा बारीमै कुहिरहेको छ। किसानले हिजो पाँचथरमा सडकमै गोलभेडा छरेर विरोध समेत जनाएका छन्। सुमातलुक एफएम पाँचथरबाट जङ्ग तामाङको रिपोर्ट।
पाँचथरको हिल्याङ गाउँपालिकामा पाकेको टमाटर क्यारेट क्यारेटमा रोडमा निकालेर विरोध जनाएका छन्। मूल्य नपाएको विरोधमा नै याङोरोक सँगसँगै छिमेकी स्थानीय तह हिल्याङ गाउँपालिकाका किसानले पनि यसै गरेका हुन्। किसानहरू घोप्ट्याउँदैछन् पाकेको टमाटर।
हामीहरूले गर्ने समझदारी होइन, उसले गर्ने समझदारीको चाहिँ एउटा फितलोपनले गर्दाखेरि आज किसानहरू भोगभोगै यो कारणले गर्दाखेरि चाहिँ भोगभोगै परे कि यो हाम्रो यसको चाहिँ निकासको बाटो छैन र हामीहरूलाई चाहिँ यो आवश्यकता छ, यसको चाहिँ निकास पाइयोस् भन्ने चाहिँ हाम्रो यो माग हो।
किसानहरूले उत्पादन गरेको टमाटरले अहिले सहज ढङ्गले बजार पाउन सकेको छैन र बजार मूल्य पनि अत्याधिक कम छ कि बजार मूल्य अहिले प्रति किलो 1 रुपियाँमा पनि बिक्री गर्ने किसानले हम्मे हम्मे परेको छ।
टमाटरको स्थिति भन्दाखेरि किसानको 2 रुपियाँ किलो पनि बिक्री हुन सकेका छैन। हाम्रो यहाँ कुनै बजारहरू नपाएको कारणले गर्दा हामी कृषकको बहुत समस्या बेहालत आन्दोलनमा भइरहेको छ।
सरकारले पनि किसानले पसिना बगाएर उत्पादन गरेको कृषि उपजको मूल्य निर्धारण गर्दै बजारीकरणमा टेवा पुर्याउनुको विकल्प देखिन्न। जङ्ग तामाङ, हिल्याङ, पाँचथर।
साझा खबरमा अब तपाईँको विचार, गुनासा र टिप्पणी सहितको हेलो सीआईएन।
आजको हेलो सीआईएनमा हामी बालविवाह विरुद्ध सांसदहरूका प्रतिबद्धता समेट्दैछौँ।
नमस्ते, म गगन थापा। यो बालविवाह नेपालको सन्दर्भमा यो पनि कतिपय ठाउँमा चलिरहेको एउटा ठुलो सामाजिक विचलन पनि हो र मेरो विचारमा त्यो अपराध पनि हो। त्यसैले आफ्नो ठाउँबाट यसलाई प्रतिरोध पनि गर्ने, यो अपराधका विरुद्धमा यसको वकालत पनि गर्ने र साँच्चैकै त्यसो अपराध गर्छ भने त्यसलाई दण्डित बनाउनका निम्ति प्रयास पनि गर्ने, मेरो आफ्नो ठाउँबाट यो काम गर्ने कुरामा म प्रतिबद्ध छु।
म मायानाथ अधिकारी, म प्रदेश सभाको सदस्य, प्रदेश नम्बर 4 पोखरा। बालविवाह भनेको एउटा सामाजिक अपराधको विषय हो। बाल श्रम, बाल विवाह भनेको सामाजिक अपराधको कुरा हो। हामी समाजमा रहेका कुसंस्कृति, कुसंस्कार यी सबैको अन्त्यको निम्ति जुटिरहेका छौँ, लागिरहेका छौँ। धेरै राजनीतिक परिवर्तन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ, तर पनि अझै पनि समाजमा ती खालका विकृतिहरू, विसङ्गतिहरू कायम भएको देखिन्छ। त्यसकारण हामीले समाजमा रहेको अन्धविश्वास, रूढिवादको अन्त्य नगरेसम्म, समाजको कुसंस्कृतिको अन्त्य नगरेसम्म समाजलाई अगाडि बढाउन सकिन्न। त्यसकारणले म प्रदेश सभाको सदस्य, एउटा समाजको एउटा जिम्मेवार व्यक्तिको हिसाबले भन्न चाहन्छु, समाजमा रहेको रूढिवाद र अन्धविश्वासको विरुद्ध, खास गरी बाल विवाहको जुन प्रसङ्ग छ त्यसको विरुद्ध लाग्ने, जनचेतना जगाउने, जनतालाई सजग बनाउने, सचेत बनाउने र बाल विवाह मुक्त समाज निर्माण गर्ने काममा मेरो प्रतिबद्धता रहनेछ।
तपाई पनि जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 0152 60 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार समसामयिक विषयमा आफ्नो विचार, प्रतिक्रिया र गुनासो राख्न सक्नुहुनेछ। साथै हाम्रो Facebook page community information network CIN र ट्विटर ह्यान्डल @CIN साझा खबरमा पनि लेख्न सक्नुहुनेछ।
अब विदेशका खबर। सबभन्दा पहिले भारत। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता भएको छ। तेलुङ प्रदेश पार्टी डीटीपीले बिहिबार हिजो ल्याइएको अविश्वास प्रस्तावलाई लोकसभा अध्यक्ष सुमित्रा महाजनले स्वीकार गर्नुभएको छ। उहाँले ल्याउनु भएको प्रस्तावमा आज छलफलको समय तय गरिएको छ। पाकिस्तानमा चुनावको तयारी भइरहेको छ, तर 20,000 मतदान केन्द्र निकै संवेदनशील सूचीमा रहेको पाइएको छ। पाकिस्तानको चुनावसँग जोडेर भारत र पाकिस्तानका बीचमा पनि विभिन्न तहमा छलफल भइरहेको बताइएको छ। लन्डनमा प्रधानमन्त्री टेरेजा मेको ब्रेक्जिट योजनाप्रति असन्तुष्ट भई दुवै प्रभावशाली मन्त्रीले राजीनामा दिएपछि उथलपुथल बनेको बेलायती राजनीति पूर्ववत लयमा फर्किने अवस्थामा देखिएको छ। डेभिड भेभिसले राजीनामापछि ब्रेक्जिट मन्त्री बन्नुभएका डोमिनिक रब युका प्रमुख वार्ताकार मिसेल बार्नियरसँग पहिलो पटक वार्ता गर्न हिजो ब्रसेल्स पुग्नु भएको थियो। अनि पाकिस्तानमै भारतका पूर्व प्रधानमन्त्री पी चिदम्बरमलाई भ्रष्टाचारको अभियोग लगाइएको छ। प्रमुख प्रतिपक्षी दलका शीर्ष नेता पी चिदम्बरमलाई अर्थमन्त्री भएका बेला राज्य शक्तिको दुरुपयोग गरी करोडौं आर्थिक घोटाला गरेको आरोपमा सजाय तोक्न छलफल भइरहेको छ।
साझा खबरमा अब खेल खबर। आसन्न एसियाड गेम्सको तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले थाइल्याण्डसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। हेटौडामा सम्पन्न महिला राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधि काठमाडौँले जितेको छ। सिन्धुपाल्चोकलाई 1-0 गोलले हराउँदै काठमाडौँले उपराष्ट्रपति महिला राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधि जितेको हो। र युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद नीति 2067 पुनरावलोकन तथा खेलकुद विकास गुरु योजना 2075 को मस्यौदामा सुझाव संकलन गर्न छलफल अघि बढाएको छ।
पोसाक नलगाउने र कार्यालयमा समयमा नपुग्ने कर्मचारीको संख्या कति होला? त्यस्ता कर्मचारीलाई कारबाही गरिँदै रेडियो कुराकानी, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी छन्। साझा खबर सुन्दै गर्नुहोला।
घर बनाउँदा भूकम्प प्रतिरोधी बनाउनुपर्छ। प्राविधिकहरूका अनुसार जग्गा छनौटमा पनि ध्यान दिनुपर्छ। सरकारले भूकम्प प्रभावित
ओहो, नमस्कार है हरिदाई।
ओहो, नमस्कार वडा अध्यक्षजी, यी यता मुनामा बस्नु न।
ल, रेडियोमा पनि भूकम्प प्रतिरोधी घर बनाउने विषयमा कार्यक्रम आइरहेको छ त। अनि हरिदाई, घर बनाएर त सकिन लागेको छ नि होइन?
हजुर, सकिन आँट्यो, अब प्राविधिकले हेर्न चाहिँ बाँकी छ।
राम्रो गर्नुभएछ दाई। म पनि यसो चाहिँ के कति घरहरू बने, कस्तो कस्तो ठाउँमा बने भनेर हेर्दै हिँडेको। अब हाम्रो वडाले विपद र जलवायु उत्थान योजना बनाउनु परेछ के हरिदाई?
ए, तर
बुझ्नु भएन। यो भनेको के हो भने नि हरिदाई, हाम्रो वडामा बाढी, पहिरो, भूकम्प, खडेरी, चट्याङ, पानीजन्य रोग अथवा अरू कुनै विपदको जोखिम छ छैन भनेर अध्ययन गरी योजना बनाउनु पर्छ। अब सबै वडावासीको सहभागितामा यस्तो योजना बन्छ। अब पहिलो चरण चाहिँ यसो गाउँ पनि डुलिने, कुरो पनि बुझिने भएकोले मै हिँडेको।
ए।
कमन फिडब्याक प्रोजेक्ट र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब अनुशासन पालना नगर्ने सरकारी कर्मचारीलाई हुने कारबाहीको कुरा। पोसाक कर्मचारीलाई मर्यादित बनाउन नीति अन्तर्गत आएको हो, तर कतिपय कर्मचारी यस्ता पनि छन् जो कार्यालय जाँदा न तोकिएको पोसाक लगाउँछन् न त समयमा कार्यालय पुग्छन्। त्यस्ता कर्मचारी कति होलान्? तीमध्ये कतिलाई कारबाही भयो? साथी केशव भुलले राष्ट्रिय सतर्कता केन्द्रका प्रवक्ता विष्णुराज लामिछानेलाई सोध्नु भएको छ।
कारवाही भएका जानकारीहरू आइराखेकै छन्। हामीले यहाँबाट लेखेर पठाउँछौँ कारवाही गर्नलाई, उहाँले कारवाही गरेर हामीलाई जानकारी गराउनुहुन्छ।
तर यो वर्षभरि यति हामीले सिफारिस गरेका मध्ये यति चाहिँ कारबाहीमा परे, यतिले कारबाही भोगे भन्ने पनि केही तथ्याङ्क तपाईँहरूसँग आउँछ कि निकालिन्छ कि निकालिँदैन?
होइन, हामीलाई यस्तो अब कारवाही गर्ने प्रक्रियामा अब हुलाकबाट पत्ता गर्नुपर्छ, कोही ढिला पुग्छ, कोही चाँडो पुग्छ। त्यसले गर्दा अब दुर्गम क्षेत्रहरूमा जाने अझ ढिलै पुग्छ, महिनौ लाग्छ। त्यसले गर्दाखेरि हामीले लेख्ने बित्तिकै तुरुन्तै एक महिना अथवा 10-20 दिनभित्र आइहाल्छ भन्ने छैन। अब कारवाहीको प्रक्रिया हो, त्यसले गर्दा ढिलो चाँडो कारवाही चाहिँ भएर आइरहेको हुन्छ, हामीलाई जानकारी गराइरहनु भएको हुन्छ। अब हामी फिल्डमा जाँदाखेरि टुर मुकामबाटै हामी कारवाही गर्न आदेश दिन्छौँ। टुर मुकामबाट भएका आदेशका रूपमा पनि कारवाही भएर यहाँ जानकारी आइरहेका छन्। कसैका गलकट्टी गरिरहेका छन्, कसैलाई चेतावनी दिएका छन्, कसैलाई चाहिँ बिदा लिन लगाइएको छ, अनुपस्थित के छड्केमा पर्ने कर्मचारीहरूलाई, कसैलाई चाहिँ सचेत गराइएको छ। विभिन्न प्रक्रियाबाट कारवाही भएर हामी कहाँ जानकारी चाहिँ आइरहेको छ। त्यो डाटा चाहिँ यति जति भनेर चाहिँ केलाएका छैनौँ, त्यो पनि गर्छौँ। अवश्य
अनुगमनका क्रममा नि सिंहदरबार र बाहिरलाई हेर्दाखेरि अलिकति बढी सिंहदरबार देखिन्छन् कि अनि बाहिरतिर बढी देखिन्छ?
अब यो अनुगमन क्रममा ट्रेन त उस्तै उस्तै देखिन्छ, कर्मचारीहरू जता हेरे पनि उस्तै देखिया छन्। तपाईँको सिंहदरबारभित्र चाहिँ अब 7-8 हजार कर्मचारी काम गर्ने हुनाले यहाँ छड्के गर्दाखेरि अलिक धेरै परेको देखिन्छ। अब बाहिरी जिल्लामा अलिक कम हुनाले अलिक कम परेको देखिन्छ। हामीले गएको वर्षमा चाहिँ सिंहदरबारभित्र चाहिँ छड्के गर्दाखेरि एकै दिन चारैवटा गेटमा हामीले छड्के गर्दाखेरि 521 जना कर्मचारीहरू छड्केमा पर्नुभएको थियो। त्यसले गर्दा अब नम्बर यहाँ कर्मचारी सङ्ख्या पनि धेरै भएको कारणले धेरै देखिन्छ। अब जिल्लातिर जाँदाखेरि त्यहाँको अनुपातमा त्यस्तै नै देखिन्छ, कर्मचारीको पोसाक नलाउने चाहिँ त्यस्तै देखिन्छ।
पदीय हिसाबले हेर्दाखेरि पनि उच्च तहका कर्मचारी अथवा न्यून तहका कर्मचारी बीचमा पनि को चाहिँ बढी यसमा हुन्छ नि यो नियम उल्लङ्घन गर्नेमा पर्छन्?
अब उच्च तह सहसचिवसम्मका कर्मचारीहरू छड्केमा परेका छन् अथवा अनुगमन गर्दाखेरि पोसाक नलाउने, समय पालन नगर्ने परेका छन्, तर उहाँहरूको सङ्ख्या धेरै थोरै छ। अरू विशेष गरी सहायक स्तर कर्मचारीहरू चाहिँ सङ्ख्या धेरै छ र अधिकृतहरूभन्दा सहायक स्तर कर्मचारीको सङ्ख्या चाहिँ यो अनुगमन गर्दाखेरि तोकिएको पोसाक नलाउने अथवा समय पालन नगर्नेमा चाहिँ सङ्ख्या उहाँहरूकै बढी देखिन्छ।
विगतका वर्षहरूको दाँजोमा पछिल्ला वर्षमा घटेको अथवा बढेको के पाउनु भएको छ? तथ्याङ्क हेर्दा के भेटिन्छ?
होइन, तथ्याङ्क हेर्दाखेरि अब ज्यादै बढेर गएको पनि देखिँदैन, ज्यादै घटेको पनि देखिँदैन, अब उस्तै उस्तै नै चलिरहेको छ। अब कर्मचारीहरूमा अलिकति सुधार हुनुपर्छ भन्ने भावना त जाग्नुपर्ने हो, तर अब हाम्रो तथ्याङ्कले चाहिँ अब उस्तै उस्तै देखिन्छ कि विगत र अहिले पनि उस्तै उस्तै देखिन्छ।
राष्ट्रिय सतर्कता केन्द्रका प्रवक्ता विष्णुराज लामिछाने सीआईएनसँग कुराकानी गर्नुहुँदै।
अब केही खबर संक्षेपमा। प्रादेशिक संरचनाका लागि नेपाली कांग्रेसले विधान संशोधन समिति बनाउने अन्तिम तयारी गरेको छ। कांग्रेसले विज्ञ नेता सम्मिलित विधान संशोधन समिति बनाउँदैछ।
संयुक्त आवासको नाममा करिब 2.5 अर्ब रूपियाँ ठगी भएको छ। अपार्टमेन्ट र घर बनाइदिने भनी ठगिएका 800लाई राज्यले भने व्यवस्था गरेको छ।
बैतडीको दशरथ चन्द्र नगरपालिका 1 खाल निवासी वृद्ध अनसनमा बसेपछि स्थानीय तहले सडक निर्माण गरेको छ। 78 वर्षका बुद्ध हरिजित सिंह टेर सडक निर्माणको माग गर्दै गत 14 देखि 17 जेठसम्म सडकमै अनसन बस्नु भएको थियो।
नेपाल राष्ट्र बैंकले प्राथमिकता प्राप्त क्षेत्रलाई थप स्पष्ट पारेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिले व्यवस्था गरे अनुसार राष्ट्र बैंकले कृषि, पर्यटन र जलविद्युतलाई प्राथमिकताका क्षेत्र तोकेको हो।
चारैतिर हरियाली वन र मध्य भागमा कुनै कलाकारले मन लगाएर बनाएको चित्र झैं सुन्दर फुलबारी। त्यहाँ पुगेर रमाइरहेका बाह्य र आन्तरिक पर्यटकले आफू फोहोरको थुप्रोमाथि सजिएको छु भन्ने भेउ समेत पाउँदैनन्। धनकुटा नगरले संकलित फोहोरलाई उचित व्यवस्थापन गरेर सुन्दर फुलबारी बनाएको छ। कान्तिपुर दैनिकमा खबर छ।
नयाँ आर्थिक वर्ष सुरु भएसँगै प्रधानमन्त्री कार्यालय अन्तर्गतका कर्णाली र सुदूरपश्चिम विकास आयोग खारेज भएका छन्।
हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। उच्च रक्तचाप वा घाँटीमा हुने समस्याको उपचार गर्ने घरेलु उपाय के छ?
वृद्धहरूको लागि चाहिँ प्रेसर पनि छ, सबै छ। लसुन नियमित रूपमा खाने, त्यो भनेर फेरि अरू औषधि छोड्ने होइन कि नियमित रूपमा लसुन चाहिँ नि 2 केसरा भने अलि भयो भने 5-10 मिली मर्करी त्यसले चाहिँ घटाउन सक्छ। नियमित लसुन सेवन गर्यो, निमको पत्ताहरू चाहिँ बढी खाइराख्यो, घोटाप्रे त्यसको तितोपन पनि हुन्छ, यता दिमाग स्मरणलाई पनि गर्छ। असुरोको पातलाई पकाएर खाँदाखेरि ख्यारख्यार हुने जुन समस्या हो श्वास प्रश्वासको, त्यो तुरन्तै प्रयोग गर्ने पकाएर है, त्यसलाई अलि सुकाएर त्यसको खान सक्यो, अलिअलि गुलियो राखेर गरिराख्यो भने खानालाई पनि सजिलो हुने अनि श्वासकासलाई पनि प्रयोग गर्न सकिन्छ।
डाक्टर राजेन्द्र कुमार गिरीको यो सन्देशसँगै मुख्य मुख्य खबर फेरि एकपटक।
पेचिलो बन्दै चिकित्सा शिक्षा विधेयक, नागरिकको स्वास्थ्य सेवा प्रभावित, संसद अवरुद्ध, डाक्टर केसीलाई काठमाडौँ ल्याइयो, उपचार र वार्ता सँगै अघि बढाउने सरकारको प्रतिबद्धता।
पदयात्री पर्यटकलाई जबरजस्ती बिरामी बनाएर लाखौं ठगी, कर्मचारी नेता सधैँ आकर्षक अड्डामा, स्थानीय तहमा बैंक पुर्याउने नीति, कार्यकर्तालाई जागिर नदिए शाखा खोल्न अवरोध।
विपन्नका लागि दिइने जनता आवासमा घर गुणस्तरहीन, द्वन्द्व पीडितका 60,000 उजुरी, 2500 मात्रै छानबिन, पूर्वका किसानको अरबौंको गोलभेडा बारीमा कुहिँदै सडकमा पोखेर विरोध।
ब्रेक्जिट विवादले बेलायतमा राजनैतिक संकट बढ्दै, पाकिस्तानमा 20,000 मतदान केन्द्र संवेदनशील, भारतका पूर्व अर्थमन्त्री पी चिदम्बरमलाई भ्रष्टाचारको अभियोग।
र महिला राष्ट्रिय फुटबलको उपाधि काठमाडौँलाई, नेपाली राष्ट्रिय फुटबल टोलीले थाइल्याण्डसँग मैत्रीपूर्ण खेल खेल्ने। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकमा उत्तम नेपालले बनाएको कुरी शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा राजधानी फोहोरै फोहोरले थुप्रिएको छ, जताततै फोहोर देखिन्छ, त्यही कुरालाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ काठमाडौँ महानगरपालिका लेखिएको एउटा प्लेकार्ड देखिन्छ। जताततै सडकका ओल्तिर पल्तिर फोहोरहरू देखिन्छन्। कतै मान्छेहरू नाक थुनेर हिँडिरहेका छन् र कतै मान्छेहरू कुराकानी गरिरहेका छन्। एकजना वृद्ध मान्छेलाई एकजना अलि जवान केटाले हात समाएर हिँडिरहेको जस्तो देखिएको छ। तल चाहिँ यस्तो लेखेको छ, होइन है बाबु, महानगर घुमाउँछु भनेर ल्याएको, महानगर पो ल्याइस् त है बाबु, लौ न।
हवस् त प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र सृजना बराल विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।